सर स्वागत छ।
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो सूर्य पौडेल हो सर।
खास अब यो शुभ विवाह म्यारेज सेवा प्रणाली सञ्चालन गर्दै गर्दा यसको कन्सेप्ट कसरी बन्यो भन्ने सन्दर्भबाट सुरु गरौँ।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको मेरो आफ्नो स्वभाव अनुसार पनि अलिकति क्रिएटिभ काम गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि अब खाली नबस्ने होइन। अनि त्यसपछि पेसाहरू पनि तपाईँको कस्तो छ भन्दाखेरि दुई किसिमको पेसाहरू हुन्छ। जस्तो कि एउटा रक्सी बेच्ने पनि पेसा हुन्छ, एउटा दुध बेच्ने पनि पेसा हुन्छ। र म चाहिँ पेसा चाहिँ पेसै हो, तर दुध बेच्ने टाइपको सेवाभाव भएको चाहिँ पेसा गर्नुपर्छ भन्ने सोच हो। अनि यसो हेरेँ, अब यो म्यारिज शुभ विवाहको पनि यो अब सेवामूलकै हो भन्ने हिसाबले नै काम गर्न खोजेको सर।
अनि यो कन्सेप्ट चाहिँ कसरी बनाउनु तपाईँले?
यसमा यसो हेर्दाखेरि तपाईँको चाहिँ जस्तो पहिला मानिसहरू चाहिँ सङ्घमा हुन्थ्यो, जस्तो तपाईँको चाहिँ सबै एउटै संयुक्त परिवारमा बस्नुहुन्थ्यो भने अब अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू अब जीवन निर्वाहकै लागि आर्थिक बाटो अलिकति कमजोर भएको हुनाले मानिसहरू भागदौडमा छन्। आफ्नै एउटा चाहिँ दैनिक जीवनयापनकै लागि, आफ्नो गुजाराको लागि, अनि बालबच्चाको चाहिँ तपाईँको आफ्नै तपाईँको चाहिँ विभिन्न किसिमको स्वास्थ्य शिक्षाहरू चाहिँ अब राज्यमा फ्री छैन क्यारे। त्यो नभएको कारणले गर्दाखेरि अब बच्चाहरूलाई एउटा चाहिँ पढाउन लेखाउन स्वास्थ्य शिक्षाहरू दिनको लागि अनि आफैले पनि एउटा चाहिँ जीवन निर्वाह गर्नको लागि मान्छेहरू सबै मान्छेलाई कठिन छ कि राज्यभित्र। अनि कठिन भएको कारणले गर्दाखेरि एकल एकल परिवार छ मान्छेहरू होइन, संयुक्त परिवारमा खासै छैन, अब पहिला पहिला जस्तो छैन। त्यो नभएपछि मान्छेले समय नै दिँदैन कि सर, कसैले कसैलाई अनि कसैले कसैलाई नै समय दिन्न, त्यो बाहिरको मान्छे होस् अथवा भित्री मान्छे समय नै दिँदैन।
फ्यामिलीलाई।
अनि समय नदिइसकेपछि त्यो तपाईँको भोलि विवाहको कुरामा आफन्तीहरूले कुरा चलाउने कुरा हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि मान्छे समय अभाव छ र यो चाहिँ शुभ विवाह म्यारिज सेवा चाहिँ ल यो खोल्यो भने चल्छ जस्तो लागेर अनि गरेको सर।
यो पनि एउटा व्यावसायिक रूपमा चाहिँ तपाईँले चाहिँ सञ्चालन गर्नुभएको छ।
सेवामूलक व्यवसाय सर।
अनि अहिले तपाईँले यो शुभ विवाह म्यारेज सेवा प्रणाली खोलेको चाहिँ ठ्याक्कै कति जति भयो सर?
मैले तपाईँको खोलेको भर्खर हो सर, धेरै भएको छैन, तपाईँको एक महिना पनि भएको छैन सर, भर्खर खोलेको। र तपाईँको 23जनाले फर्म भर्नु भएको छ, बिचमा त्यो फारम भर्नु भएको छ।
यो बिचमा।
र यसमा सिस्टम के बनाएको छौँ भन्दाखेरि यो चाहिँ अब अनलाइनबाट पनि फार्म भर्न मिल्छ। यही नम्बरमा वाट्सएप छ हाम्रो, यही तपाईँको चाहिँ यही नम्बर 9845198883, यसमा चाहिँ वाट्सएप छ। यो वाट्सएपमा चाहिँ हामीले ब्रोसर पठाइदिन्छौँ पहिला, अब त्यसपछि फर्महरू पठाइदिन्छौँ, उहाँले फर्म भर्नुहुन्छ। अनि त्यसपछि फर्म भरिसकेपछि केही नबुझेको कुराहरू छ भने उहाँले सोध्नुहुन्छ। फर्म भरेर चाहिँ हामीलाई चाहिँ पठाउनु भयो भने त्यसको आधारमा हामीले चाहिँ उहाँहरूको चाहिँ जस्तो पहिचान गर्छौँ।
पहिचान गरेर।
अब उहाँले भनेको यस्तो यस्तो मलाई जीवनसाथी चाहियो होइन, यो उमेरको, यो धर्मको, यो तपाईँको चाहिँ यो क्षमता भएको भनेर भन्नुभएपछि हामीले म्याच मेकिङ सर्भिस गराउँछौँ। अनि उहाँले भनेअनुसार चाहिँ हामीले मान्छे चाहिँ तपाईँको चाहिँ उहाँले भनेअनुसार हामीले फेरि के गर्छौँ भन्दाखेरि अब तपाईँको चाहिँ सुरुमा हामीले फर्मको जम्मा 200 रुपियाँ लिन्छौँ होइन। अब कति पैसै नलिउँ जस्तो लाग्थ्यो, फेरि अब समाजले त भन्न छोड्दैन हेर्नु, फेरि एनजिओबाट पैसा आउनु लागेको रहेछ कि अथवा के भएर मान्छे भन्ने दृष्टिकोण त हुन्छ नि। अब आफ्नो अब मलाई मेरो धारणा चाहिँ काम नभइकन पैसा नलिउँ भन्ने मेरो सोच हो होइन। त्यो पैसाले काम भइसकेपछि 10,000 रुपियाँ हो, त्यो लिँदा चाहिँ बरु आनन्दै हुन्छ, मैले काम गरेँ भन्ने हुन्छ। अब काम नभइकन चाहिँ पैसा लिँदा अलि आनन्दित लाग्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कस्तो सजिलो सिस्टम बनाइदिएको छु भन्दाखेरि तपाईँको जस्तो मानौँ अनलाइन अफिसमा आउनु धेरै राम्रो, किनभने हामीले पनि धेरै मूल्याङ्कन गर्छौँ मान्छेको। अब विभिन्न उद्देश्यले विभिन्न तरिका आउनुभएको हुन्छ, यो मान्छेलाई यस्तो मान्छे चाहिँ ल ठिक छ है जीवनसाथी भन्ने हामीले पनि म्याच गर्छौँ होइन। अनि अब अनलाइनबाट फर्म भर्न पनि सकिन्छ। अब तपाईँको अब कसैलाई अप्ठ्यारो पनि लाग्छ होइन आउनलाई। र उहाँहरूले चाहिँ अनलाइनबाट फर्म भर्दाखेरि चाहिँ हामीले नाम राख्दैनौँ, फोटो राख्दैनौँ, त्यसपछि नगरपालिका अथवा स्थानीय तह कुनै पनि राख्दैनौँ के। जस्तो मानौँ एउटा अब जस्तो अधिकारी थर छ मानौँ भनेपछि अब दाङको छ, दाङ जिल्लाको अधिकारी थर भएको वर्ष यतिको र तपाईँ यतिकोले उहाँले एउटा जीवनसाथी खोज्नु भएको छ, यस्तो यस्तो होइन, यो पेसा गर्नुहुन्छ होइन भनेरसम्म राखिएपछि उहाँहरूले उमेर अथवा सामान्य जात होइन यस्तो कुरो सबै कुराहरू मिलिसकेपछि ल यो चाहिँ मलाई चाहिँ ठिक लाग्यो भनेर अर्को फर्म भरेको व्यक्तिले भन्नुभयो अथवा कसैले भन्नुभयो भने उहाँहरूले पनि पहिला त हामीले हेर्छौँ होइन, अनि उहाँहरूले पनि ल भनेपछि कुरो अगाडि बढाउनुहोस् भन्नुभयो भने चाहिँ हामीले चाहिँ अनि दुवै पक्षले केटाको पनि केटीको पनि उहाँहरूले जस्तो नागरिकता मान्छेको एक ठाउँबाट बनेको हुन्छ, तर तपाईँको चाहिँ के अरे भोटिङ कार्डहरू त तपाईँको स्थानीय तह जहाँ बसेको हुन्छ त्यहीँ हो। अनि त्यो आफू बसेको ठाउँबाट चाहिँ उहाँहरूले ल्याउनुहुन्छ, के अरे तपाईँको चाहिँ अब अनम्यारिड हो अथवा डिभोर्स भएको हो अथवा कुनै पनि हो होइन, उहाँले चाहिँ ल्याउनुहुन्छ, प्रमाणित एउटा गरेर ल्याउनुहुन्छ।
प्रमाणित गरेर।
ल्याइसकेपछि त्यसको केटाले पनि ल्याउनुहुन्छ, केटीले पनि ल्याउनुहुन्छ होइन।
हजुर।
ल्याइसकेपछि बल्ल हामीले संवाद गराइदिन्छौँ, सम्पर्क नम्बर दिन्छौँ। अनि त्यसपछि अब त्यहाँबाट हाम्रो समस्या हामी चाहिँ जिम्मेवारीबाट ल हामीले चाहिँ हामीले जुन गोपनीयता हरेक कुराहरू हुन्छ नि, जस्तो त्यो सुरुमा हामीले फर्म भर्ने बित्तिकै हामीले नम्बर आदान प्रदान कसैले गराउँदैनौँ होइन, हामी आफै म्याचिङ गर्छौँ। अनि गरिसकेपछि त्यो पनि नाम पनि हामीले आफूलाई पनि थाहा हुन्न। हामीले तपाईँको एउटा चाहिँ फर्मको चाहिँ रजिस्ट्रेसन नम्बर हुन्छ, त्यही नम्बर उहाँहरूले आफ्नो त्यो नम्बर सम्झिनु भएको हुन्छ होइन, रजिस्ट्रेसन नम्बर। त्यही अनुसार हामीले भिडियो बनाइदिएका हुन्छौँ, हरेकको फर्मको भिडियो बनाइदिएका हुन्छौँ।
ए
त्यो भिडियो जति जतिजनाले फर्म भर्नु भएको हुन्छ हामी उहाँहरूलाई वाट्सएपमा पठाइदिन्छौँ के उहाँलाई फर्म भर भन्छ अफिसले के काम गरे त, गरे कि गरे छैन, अफिसले काम अपडेट भयो होइन, नयाँ कुराहरू को आयो त, नयाँ मान्छे कस्तो मान्छेले फर्म भरे भन्ने कुरा चाहिँ उहाँहरूले आफैले घरै बसेर चाहिँ मोबाइलबाट चाहिँ अपडेट हेर्न सक्नुहुन्छ कि आफै रोज्न सक्नुहुन्छ होइन।
ए ए आफै चाहिँ रोज्न सक्ने त्यहीँबाट खोजी।
अब यो अपडेट चाहिँ हामीले कन्टिन्यू चलाइदिइरहन्छ कि त्यसलाई त्यो भिडियो बनाइदिएर अपडेट गराइदिन्छौँ अनि
जस फर्म भरेकाले चाहिँ निरन्तर फलोअपमै पठाइदिरहनु भएको छ।
अपडेट पठाइदिन्छौँ होइन। फर्म भरेको मान्छेहरूलाई के भइरहेछ, कोही मान्छे नयाँ भरेछ कि होइन भनेर अपडेट पठाइदिन्छ। अनि उहाँहरूले यदि फोर्स दिने यो मान्छे ठिक छ ल मलाई हो भन्यो भने त्यही अनुसार दुइटा अब त्यो वडाको चाहिँ उहाँहरूले कागज ल्याउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, हाम्रो जिम्मेवारी हुँदैन।
ए
त्यसपछि अब भोलि बिहे हुन पनि सक्छ नहुन पनि सक्छ क्या, हामीले त अब त्यो भेटाइदिने मात्रै हो। अनि यदि हामीले त्यति वडा यतिसम्म कि मान्छेले नढाँटोस्, मान्छेले भोलि तपाईँको चाहिँ मिसयुजहरू नहोस् भनेर चाहिँ हामीले चाहिँ नम्बरहरू एकअर्कालाई नदिँदैनौँ, त्यो फर्म भरेको आधारमा दिँदैनौँ। जब तपाईँको चाहिँ वडाबाट चाहिँ ऊ भेरिफाई भएर वास्तविक ठेगाना, उसको स्थायी बसोबास सबै कुराहरू भेटिसकेपछि अब जब गार्जेनसम्म एकअर्कामा चाहिँ आदान प्रदान हुने अवस्था आइसकेपछि बल्ल हामीले भेटाउँछौँ। अब भेटाइसकेपछि उहाँहरूले चाहिँ अब कुरो मिल्यो भने बिहे गर्नुहुन्छ। बिहे गरिसकेपछि हाम्रो अफिसको सेवा शुल्क हामी बिहेपछि लिन्छौँ, 10-10 हजार रुपियाँ हजुर लिन्छौँ
हजुर। अब 23 जना मध्ये कति युवा युवतीहरू हुनुहुन्छ, कति अब हुन्छ नि, कति चाहिँ केटीहरू हुनुहुन्छ अथवा कति केटाहरू हुनुहुन्छ?
हजुर। अनि यसमा चाहिँ महिलाहरू पनि लगभग आधा आधा जस्तै हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ।
ए 50-50 है। ए
तपाईँको चाहिँ लगभग महिलाहरूले धेरै भर्नु भएको छ। धेरै जसो अब अहिले अलि अप्ठ्यारो मानेर होला मानिसहरूले डिभोर्स भएको, श्रीमान श्रीमतीहरू बितेको, अब अहिले पहिला अब छोराछोरी छन् भनेर बसे, अब अहिले छोराछोरीहरू विदेश गए, अहिले यो एक्लो जीवन धेरै गाह्रो हुँदो रहेछ भन्नुहुन्छ। तर कस्तो लाग्यो भने एकदमै संवेदनशील विषय रहेछ सर यो चाहिँ। कस्तो भने मान्छेको चाहिँ भावना, हरेक मान्छेको चाहिँ समाजमा बाँच्न पाउने अधिकार छ, समाजमा तपाईँको सन्तान उत्पादन गर्ने पाउने अधिकार छ र सबै थरीको मान्छे आउँदो रहेछ। कति अप्ठ्यारो एउटा चाहिँ रुँदै अथवा कुनै समस्यामा एकदमै के प्रत्येक मान्छेको चाहिँ भावनाहरूलाई एकदम सम्मान गर्नुपर्ने हुँदो रहेछ। कतिपय मान्छेहरू आउनुहुन्छ, कति भावुक बनाएको हुन्छ कि उहाँहरूको चाहिँ अब बच्चाहरूले पनि मेरो मम्मीहरू बुवाहरूको चाहिँ ल यस्तो यस्तो समस्या पऱ्यो, तपाईँको चाहिँ बिहे तपाईँको गराइदिनु पऱ्यो यस्तो यस्तो भन्नुहुन्छ। कोही तपाईँको अपाङ्गता भएको हुनुहुन्छ, कोही कस्तो विभिन्न समस्याबाट चाहिँ समस्या आफ्नो चाहिँ प्रस्तुत गर्दै आउनु भएको हुन्छ। तर कति एकदमै भावुक बनाउँछ कतिखेर चाहिँ कुराहरू आफैलाई भावुक बनाउँछ कि।
तपाईँ आफैलाई खोजिदिने मान्छेलाई भावुक बनाइदिन्छ।
हजुर
ए अनि भनेपछि तपाईँ कहाँ कहिलेकाहीँ भावुक बन्दै रुँदै आउनुहुन्छ है, कोही श्रीमती खोज्न आउनुहुन्छ होला, कोही श्रीमान खोज्न आउनुहुन्छ होला होइन?
हजुर
अनि तपाईँले यो खोलिसकेपछि कस्तो फिडब्याक पाउनु भएको छ, के भन्छन् मान्छेहरू होइन? यो नयाँ नौलो भयो नि त अहिलेसम्मकै।
हो, वास्तवमा भने सर यो त स्थानीय तहले काम गर्नुपर्ने हो होइन। र यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ एउटा ओडामा नै एउटा सामाजिक विकास भनेर एउटा चाहिँ प्रत्येक व्यक्तिहरू नै ओडामा गएर अब एउटा चाहिँ ओडामा एउटा चाहिँ अथवा नगरपालिका पालिकाभित्र चाहिँ एउटा चाहिँ यस्तो चाहिँ अब विवाह गर्न सक्ने एउटा सामाजिक एउटा चाहिँ क्षेत्र सेक्टर छुट्याएर चाहिँ गर्नुपर्ने हो होइन।
हजुर।
अब हामीहरूले सुरुवात गरेछौँ, यो चाहिँ वास्तवमा नै राज्यले गर्नुपर्ने काम रहेछ जस्तो लाग्छ। मानिसहरूको चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ सबै हेर्दाखेरि सानो एउटा चाहिँ के अरे अन्तर्वार्ता मैले दिएको थिएँ, तपाईँको 3 मिलियन भ्युज, 1-1.5 लाख मान्छेले चाहिँ लाइक गर्नुभएको छ होइन। यो त एउटा समाजको चाहिँ एउटा मनोविश्लेषण पनि गर्न सकियो कि त्योबाट।
भनेपछि जस राम्रो फिडब्याक छ।
राम्रो फिडब्याक छ। तर धेरै कुराहरूमा चाहिँ म आफू पनि गम्भीर भएर लाग्नुपर्ने हुन्छ। जस्तो किनभने यो कस्तो ठाउँ रहेछ भन्दाखेरि जस्तो कि त्यही डक्टरले तपाईँको चाहिँ उपचार गर्छ, त्यही भगवान् पनि हुनसक्छ, त्यही डक्टरले किडनी पनि बेच्न सक्छ कि। त्यही भएर यो चाहिँ संवेदनशील काम रहेछ कि म आफूले आफूलाई सम्झेर होइन, जहिले पनि मैले मेरो चाहिँ कुम्भ राशि हो सर होइन, मेरो चाहिँ राशिको देवता चाहिँ तपाईँको चाहिँ शनि देवता हो कि। शनि भनेको जज हुनुहुन्छ कि, जज न्यायाधीश के।
ए।
भनेपछि मैले आफूले एउटा म आफूले आफूलाई कस्तो फिल गर्छु तैँ के अरे यो काम गरेको फल चाहिँ तँ आफूले पाउने है भन्ने जस्तो लाग्छ। त्यही भएर मैले आफूले आफूलाई जतिखेर पनि सचेत बनाइरहेको हुन्छ कि काम गर्ने क्रममा। अनि त्यही भएर चाहिँ अनि मेरो मेन विशेषता चाहिँ यो काम गर्नुमा तपाईँको यस्तो नयाँ चिजहरू गर्नुमा चाहिँ मेरो एउटै प्रिन्सिपल के छ भने म चाहिँ मेरो नम्बर कसैले राखुन्, म चाहिँ काम लाग्ने मान्छे हुँ भन्ने लाग्छ होइन मेरो सोच के। भनेपछि त मान्छेले नम्बर त त्यसै राख्दैन, काम लाग्ने मान्छेको मात्रै राख्छ।
हो।
फेरि म कसैको लागि चाहिँ काम लाग्ने बनु भन्ने मेरो जीवनको प्रिन्सिपल हो। त्यही भएर चाहिँ मैले चाहिँ यो काम गर्नुको मैले पैसा कमाउला अथवा विभिन्न किसिमको नाम कमाउला भन्दा पनि सामान्य समाजमा चाहिँ तपाईँको चाहिँ यो मान्छे काम लागोस् के, मान्छे काम लाग्ने मान्छे होस् भन्ने चाहिँ होस् भनेर त्यो मेरो आफ्नो प्रिन्सिपल हो।
ए।
मैले आज तपाईँलाई गोप्य कुरा सेयर गरेँ होइन, एकदम गोप्य।
एकदमै। अनि अब यो 23 जना मध्ये अहिलेसम्म विवाह कसैको भइसकेका छ छैन, के छ, कसरी?
अस्ति हुन लाग्थ्यो एकजनाको, हुन लाग्थ्यो, कोर्ट म्यारेज हुन लाग्थ्यो।
ए।
अनि त्यसपछि उमेर अलिकति केटा मान्छेको बढी भयो।
ए।
अनि फेरि के छ भने अब विवाह भनेको कुरा तपाईँको चाहिँ के छ भने सम्पत्ति, अब तपाईँको सबै कुराहरू के अरे जात उमेर सबै कुराहरू बिहा सबै कुराहरू मिल्नु पऱ्यो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि बरु म त विवाह बरु कम होस् होइन, तर चाहिँ मैले आफूले मनले नै यो मान्छे ठिक छ भने जस्तो उहाँहरूले नै त्यो फर्म भरेको मान्छेले फोर्स गर्नुभयो भने त ठिकै छ हेर्नुहोस् होइन। तपाईँको मलाई यति नम्बर फर्म भरेको मान्छे ल ठिक भयो अगाडि बढाउनुहोस् भनेर गर्नुहुन्छ भने मैले त्यो ल ठिक छ भनेर अगाडि लाने हो होइन। तर यदि म आफैले अब सुरुमा त उहाँहरूले नभन्नुन्जेल त मेरो जिम्मेवारी हो नि त। अनि त्यो मैले चाहिँ आफूलाई ल यो मान्छे यतिको ठिक छ भने नभनेसम्म चाहिँ म चाहिँ एकदम बिस्तारै काम गर्ने हो तपाईँको चाहिँ भन्ने मेरो प्लानमै छु।
ए, अब यो शुभ विवाह म्यारेज सेवा प्रणालीलाई कोही त्यस्ता युवा युवतीहरू आफ्नो जीवनसाथीको खोजीमा हुनुहुन्छ, उहाँहरूले कसरी सम्झिने, तपाईँलाई कसरी खोज्ने?
हजुर, यो तपाईँको कस्तो हुन्छ भने अब मलाई चाहिँ यो ठिकै लाग्छ। किन लाग्छ भन्दाखेरि अब जीवनमा एउटा मान्छे सबै मान्छेले सेफ ल्यान्डिङ खोजेको हुन्छ होइन, र राम्रो योग्य मान्छे होस्, जीवनसाथी होस्, उसको पेसा होस् अथवा उसको जागिर होस्, उसको चाहिँ मैले भोलि जीवनमा चाहिँ आइपर्ने कुराहरूमा चाहिँ तपाईँको जीवनमा चाहिँ भोलि आर्थिक पाटो पनि राम्रो होस्, सामाजिक पाटो राम्रो होस्, सबैले अपेक्षा गरे हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो समाजमा हामीले स्वीकार गर्ने कुरा भनेको चाहिँ मान्छेहरू सेल्फिस हुन्छ हेर्नुहोस्, जन्मदै हामी त्यो नेचरबाट आएको हौँ। त्यसले गर्दा राम्रो मान्छेको मात्रै खोजी गरे हुन्छ कि, केटाले पनि राम्रो खोजिरहेको हुन्छ, आफूभन्दा राम्रो, केटीले पनि आफूभन्दा राम्रो खोजिरहेको हुन्छ नि। अब त्यो चाहिँ हुन्छ हेर्नुहोस्, बिहे हुन्छ भन्ने पनि हुँदैन सर, अब कति सबैलाई खुसी बनाउन पनि नसकेला होइन। तैपनि म चाहिँ इमान्दारीपूर्वक आफ्नो तपाईँको मनमा सेवाभाव राखेर चाहिँ काम गर्छु भन्ने चाहिँ लाग्छ। र जुन अहिले फेसबुकबाट मान्छेहरूले लभ गरेर विभिन्न किसिमको चाहिँ बुवा आमाको चाहिँ गार्जेनको चाहिँ कुरा नसुनेर विभिन्न विकृतिहरू छ नि त, त्योभन्दा चाहिँ धेरै राम्रो, धेरै स्टेपमा राम्रो हुन्छ। किन भन्दाखेरि कमसेकम बस्ने बास घर, अब एउटा थर ठेगाना अथवा उसले बिहे गरेर पो नगरेको हो कि भनेर ढाँटेको छ कि होइन, यी कुराहरू चाहिँ केटाकेटीहरू चाहिँ बस्न सक्छन् के। किन भन्दाखेरि तपाईँको हामीले त्यत्तिकै उहाँलाई फर्म भरे पनि हामीले त्यत्तिकै चाहिँ हामीले भेटाउँदैनौँ होइन। उनले आफ्नो चाहिँ स्थानीय तहबाट उहाँहरूले चाहिँ बिहे भएको नभएको पुष्टि ल्याएपछि मात्रै सम्पर्क गराउने हो। यो एउटा चाहिँ बलियो आधार चाहिँ बन्छ क्या, उहाँहरू चाहिँ को लागि चाहिँ एउटा चाहिँ राम्रो आधार बन्न सक्छ।
अघि तपाईँले भन्नुभयो कोर्ट म्यारेज गर्दै हुनुहुन्थ्यो, अलिक उमेरले चाहिँ तलमाथि बनाइदियो भन्नुभयो।
हजुर।
कति उमेरसम्मकाले तपाईँलाई यहाँ चाहिँ सम्झिनु भएको छ, फर्म भर्नु भएको छ?
अन्त अब भन्दा पनि कस्तो अप्ठ्यारो लाग्छ क्या सर होइन।
हजुर।
अब हामीले 20-21 वर्षभन्दा तलकोलाई त ल 20-22 वर्षभन्दा तलको चाहिँ हामीले खासै तपाईँको कुरै गर्दैनौँ होइन।
हजुर।
अब तर माथि पनि हामीले 50, 55, 60 वर्षसम्म भन्यौँ होइन, भन्यौँ। तर भने तापनि तपाईँको के चाहिँ कस्तोसम्म चाहिँ देखियो भन्दाखेरि चाहिँ धेरै वर्षको 61 वर्षको मान्छेले पनि बाबु म त मेरो श्रीमती बित्नुभयो होइन, तपाईँको श्रीमती बित्नुभयो ल के अरे बाबु भनेर रुँदै विभिन्न समस्याबाट चाहिँ तपाईँको चाहिँ फोन गर्नुभएको हुन्छ कि। यो देख्दाखेरि त भोलि समाजमा चाहिँ समस्या रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
भनेपछि बुढेसकालले छोइसकेका वृद्धहरूले पनि श्रीमती चाहियो भनेर फोन गर्नुभयो तपाईँलाई, अनौठो।
यो तपाईँको चाहिँ स्याहार सुसार अथवा त्यो अचम्म लाग्दो रहेछ छोराछोरीहरूले पनि। अनि त्यसपछि एकदमै के कति अप्ठ्यारो महसुस, अब सेवा गर्न सकेला नसकेला, भोलिको दिनमा आफ्नो ठाउँमा अब कामले देखाउला होइन। तर उहाँहरूले चाहिँ धेरै जसो चाहिँ कति 60, 61, 62 वर्षको मान्छेहरूले पनि भन्नुभएको हुन्छ के। अनि त्यसपछि अनि धेरै अब भनौँ न विभिन्न किसिमको व्यक्तिहरू चाहिँ आइराख्नु भएको हुन्छ त्यस्तो।
अब जस्तै युवा युवती अथवा जो कोहीले आफ्नो जीवनसाथी खोजिरहनु भएको छ भने तपाईँलाई कुन कुन माध्यमबाट सम्पर्क गर्न सकिन्छ, अलिकति यो जानकारी गराइदिएपछि सहज होला हाम्रो दर्शकलाई पनि।
नै यही नै हो, जस्तो यही नम्बरमा आउनु भने अफिस आउनु, फर्म भर्नु 200 रुपियाँ लाग्छ होइन। र फर्म सम भरेपछि हामीले म्याच मेकिङ उहाँले भने जस्तै मान्छे भेट्यौँ भने चाहिँ हामी आफै कल गर्छौँ होइन। अनि त्यसपछि प्रक्रिया अगाडि बढाउँछौँ। अनि अनलाइनबाट हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप छ 9845198883। उहाँले हामीले फर्म पठाइदिन्छौँ, फर्म पढ्नुहुन्छ मजाले, नबुझेको कुरा सोध्नुहुन्छ। अनि त्यसपछि फर्म भरेर हामीलाई उहाँले फेरि सही छाप गरेर फेरि पठाइदिनुहुन्छ। अनि त्यसको आधारमा चाहिँ हामीले फेरि प्रक्रिया अगाडि बढाउँछौँ होइन। र तपाईँको चाहिँ प्रक्रिया अगाडि बढाइसकेपछि तपाईँको उहाँहरूले भनेको मान्छे भने जस्तो मान्छे चाहिँ भेटियो भने चाहिँ अनि तपाईँको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ के अरे धेरै नै तपाईँको उहाँहरूले तपाईँको भनौँ न अब विभिन्न चाहिँ जुन सोसल मिडियाबाट चाहिँ एउटा चाहिँ अव्यवस्थित तरिकाले अथवा तपाईँको चाहिँ अपरिपक्व तरिकाले काम गर्नुभन्दा यो चाहिँ राम्रै होला जस्तो लाग्छ। अझ यो के राम्रो, अझ यो मानेमा के राम्रो होला जस्तो लाग्छ भने पहिलेको जुन बिहे गराउने चलन हुन्थ्यो नि, के मागेर के जस्तो लमी काम गर्ने भने हामीले यसलाई अफिसमा रूपान्तरण गऱ्यौँ होइन।
मागेर। लमिका। हो।
र तपाईँको यसमा जस्तो केटी पक्षले को जस्तो मानौँ बिहे भएको हुन्छ, अनि अब स्कुल कलेज पढ्दै बिएसए भएको हुन्छ, पछि फेरि तपाईँको बुवा आमाले छुट्याएर ल्याइरहेको हुन्छन् होइन, पढाइरहेको हुन्छ नि। अनि त्यसपछि उहाँलाई चाहिँ अब बिहे गर्नु छ, अब आफ्नो माइती पछि घरपछि आफ्नो छोरी चेली राम्रो ठाउँमा चाहिँ बिहे होस् भन्ने चाहिँ सबैले सोच्नु भएको हुन्छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब मेरो चाहिँ के अरे राम्रो छ, असल छ, सुशील छ भनिन्छ होइन। अनि केटा मान्छेको पनि ओहो अब यो राम्रो छ एकदम, बिहे भइसक्यो नि हुनसक्छ, पहिला घरबार बिग्रेको अथवा विभिन्न किसिमको हुनसक्छ होइन, राम्रो छ केही बिहे भएन भनेर भन्ने कुरा हुन्छ नि त। भनेपछि त्यस्तो अवस्थामा पनि बरु पुरानो पुस्तामा बरु ढाँट्ने चलन थियो होला होइन, भोलि गल्ती भए पनि त्यो के अरे लमीले सजाएको भइदार पनि हुन्थ्यो होला होइन।
थियो होला।
तर यसमा चाहिँ के छ भन्दाखेरि त्योभन्दा पनि अझै स्ट्यान्डर्ड भयो कि जस्तो मलाई फिल चाहिँ हुन्छ।
कानुनी प्रक्रियाबाट सबै कुराहरू।
किन भन्दाखेरि मान्छे सबैभन्दा ढाँट्ने भनेको मान्छे हो, हेर्नुहोस् होइन, मान्छे हो।
मान्छे।
त्यसले गर्दाखेरि यो ढाँट्ने चाहिँ काममा चाहिँ हामीले कमी गऱ्यौँ कि भन्ने चाहिँ लाग्छ है।
ए हस्, यति बेला म दर्शक महानुभावहरूलाई जानकारी गराउँछु। शुभ विवाह म्यारेज सेवा प्रणाली घोराही उपमहानगरपालिका 15 दाङलाई सम्झिनका लागि अथवा तपाईँहरूलाई राम्रो जीवनसाथीको खोजीमा हुनुहुन्छ अथवा खोजीमा तडपिरहनु भएको छ, भौतारिरहनु भएको छ भने उहाँको नम्बर रहेको छ 9845198883 रहेको छ। तपाईँले यो नम्बरमा वाट्सएप मार्फत पनि उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ र प्रत्यक्ष कल पनि गर्न सक्नुहुनेछ अथवा यही अफिसमा आएर मजाले आफ्नो फर्म भरेर तपाईँले आफ्नो जीवनसाथीको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउन सक्नुहुनेछ भन्ने कुराको म जानकारी दिन चाहन्छु। र सरलाई धेरै धेरै धन्यवाद छ, यो नयाँ र नौलो काम गर्नुभयो, एकदमै खुसी लाग्यो।
हजुर
म पनि अचम्म परेँ त्यो देख्दाखेरि, अनि त्यसपछि फेरि भेट्न मन लागिहाल्यो।
हजुर, होइन आउनुभयो, खुसी लाग्यो होइन। केही कुराहरू चाहिँ वास्तवमा नै म के अनुरोध गर्न चाहन्छु भने अन्त्यमा यो चाहिँ समाजको चाहिँ माथिल्लो अब हामीले डाक्टर, इन्जिनियर, वकिल अथवा तपाईँले शैक्षिक वर्ग, प्रोफेसर, यदि सायद उहाँहरू पोजिटिभ हुनुहुन्छ होइन, उहाँहरूले जस्तो कतिपय कुराहरू फोनमा कुरा गरिराख्नु भएको हुन्छ, यदि उहाँहरूले नै हामीले फेरि एउटा मैले जाँदा जाँदै के कुरा गरेँ, के भने गरेँ भने हामीले कहिले पनि हाम्रो अफिसबाट बिहे भएको भनेर हामीले कहिले सार्वजनिक गर्दैनौँ कि बिहेपछि पनि कोही व्यक्तिलाई हाम्रो अफिसबाट बिहे भएको भनेर हामीले कहिले आफ्नो विज्ञापनको लागि भनेर कहिल्यै सार्वजनिक गर्दैनौँ।
हजुर।
अन्य म्यारेज ब्युरोहरूले आफ्नोतिर गर्नुहोला अथवा कसैले नगर्नुहोला होइन, तर हामीले चाहिँ के प्रतिबद्धता गराउँछौँ भने हाम्रोमा बिहे भएको मान्छेहरू चाहिँ हाम्रो अफिसबाट बिहे भएको मान्छेहरूको चाहिँ हामी कहिले, किनभने हामी जस्तो समाज छ त्यही अनुसार हामीले चाहिँ हामी रहनसहन हुन्छ, हाम्रो जीवनशैली हुन्छ, अनि त्यही भएर समाजले लाई अलिकति त्यति पचाइसकेको छैन नि त यो कुराहरू, अब अलि अनौठो जस्तो मान्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ यो यदि उच्च आफ्नो शैक्षिक तपाईँको प्रोफेसर वर्गहरूले अथवा शिक्षित व्यक्तिहरूले पनि यो सुरुवात गर्ने राम्रो काम हो, कमसेकम चाहिँ तपाईँको चाहिँ राम्रो हो भनेर भनिदिनु भयो भने चाहिँ तपाईँको अझ अरू सामान्य वर्गलाई अझ आउन सजिलो हुन्थ्यो, सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
अझ के मानेमा म के कुरा सही भन्छु भने जस्तो श्रीमान चाहिँ टिचर छ हेर्नुहोस् होइन, श्रीमान टिचर छ, तपाईँको भोलि एरेन्ज म्यारेज भयो तपाईँको भयो अथवा मागी बिहे भयो, अब राम्रो शिक्षक छ चाहिँ अब यो गाउँमा फलानाको छोरी पनि नर्स छ, राम्रो छ, उसलाई बिहे गराइदिउँ भनेर चाहिँ अब शिक्षकलाई नर्स बिहे गराइदियो, बिहे भयो। अब पछि बिहे भइसकेपछि अब साइन्स टिचर, म्याथ टिचर अब बेलुका बिहान बेलुका बिहान पनि तपाईँको बिजी हुनुहुन्छ, एक दुईवटा पिरियड लिनु पऱ्यो, साँझ पनि लिनु पऱ्यो, राति घर थाकेर आउँदाखेरि अब त नर्स त अब तपाईँको नाइट ड्युटी हुन्छ अथवा डे ड्युटी हुन्छ, अब जान लाउनु भएको हुन्छ, अनि त्यसपछि त्यो मिलेन क्या त्यहाँ तपाईँको गृहस्थी मिलेन, हेर्नुहोस् होइन, अप्ठ्यारो भयो नि त।
हो।
हो त्यसले गर्दाखेरि यो कुरा चाहिँ म्याच मेकिङ गर्न सक्यो भने पछि गृहस्थी राम्रो चल्छ कि जस्तो लाग्छ है मलाई। त्यसले गर्दाखेरि यो चाहिँ समाजको लागि पनि सहज होला लाग्छ सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद सर।
यहाँको यो व्यवसाय सफल होस् अनि हाम्रो दर्शकहरूले पनि यी यस्ता कुराहरूको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई सम्झिनुहुनेछ।
हजुर हस्
हामीले स्क्रिनमा पनि नम्बर राखिदिनेछौँ।
हस् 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 हुन्छ।
हस्, छुट्टिन्छ, नमस्ते।